तपाई गरिब हुनुहुन्छ होला, तपाई बिमारी हुनुहुन्छ होला, तपाई कष्टमा हुनुहुन्छ होला, तपाई ऋणमा हुनुहुन्छ होला, येशूमाथि विश्वास गर्नुहोस्, तपाईले विजय पाउनुहुनेछ। किनभने वचनले भनेको छ, जसले विश्वास गर्छ उसको लागि कुनै पनि कुरा असम्भव हुँदैन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईहरुको यो उपस्थितिको लागि हजुरलाई पनि धन्यवाद। अनि साँच्चै नै आजको दिनमा विश्वासद्वारा विजय ल्याउन सकिन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। तपाईको जीवनमा तपाई हार्दै हुनुहुन्छ, तपाईको जीवनमा तपाई लड्दै हुनुहुन्छ, हरेक परिस्थितिमा तपाई परमेश्वरको उपस्थितिदेखि टाढा जाँदै हुनुहुन्छ भने आजको दिन म तपाईलाई उत्साह दिन चाहन्छु। मेरो प्रिय मित्र, तपाईले जित्न सक्नुहुन्छ। तपाई हरेक हारदेखि, सबै दुर्बलतादेखि, सबै डरदेखि तपाई विजय हुनुहुनेछ, किनभने तपाईको साथमा तपाईको परमेश्वर हुनुहुन्छ। अनि बाइबलले हामीलाई सिकाएका केही कुराहरू म तपाईको बीचमा बोल्न चाहन्छु। बाइबलमा हामीले हेर्न पाउँदछौँ, पहिलो यूहन्ना 5 अध्याय जसको 3 देखि 6 सम्म तपाईले गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। आमेन। परमप्रभुको वचनलाई तपाईले स्वीकार गर्नुहोस् अनि आजको दिनमा तपाई प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने तपाई विजय पाउने व्यक्ति हो। तपाई लड्नुहुन्न, तपाई कहिले पनि ढल्नुहुन्न, किनभने परमेश्वरको साथ तपाईसँग छ, परमेश्वरको उपस्थिति तपाईसँग छ, परमेश्वरको अनुग्रहले तपाईलाई भर्नुहुनेछ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको दिन मेरो प्रिय मित्र, म तपाईलाई उत्साहित तुल्याउन चाहन्छु। आजको दिन मेरो प्रिय मित्र, तपाईको जीवनमा त्यो आशिषलाई घोषणा गर्न चाहन्छु, जुन आशिष परमेश्वर तपाईलाई दिनको लागि तयार हुनुभएको छ, जुन आशिषद्वारा तपाईको जीवनमा समृद्धि, तपाईको जीवनमा छुटकारा, तपाईको जीवनमा स्वतन्त्रता अनि तपाईको जीवनमा महिमा ओर्ली आउनेछ। अनि त्यो आशिष के हो? त्यो एउटै कुरा, विश्वासमा खडा रहनुहोस्, अन्धकारको शक्तिलाई जित्नुहोस् र तपाई हरेक परिस्थितिमा विजय हुनुहुनेछ। मेरो प्रिय मित्र, मैले तपाईलाई उत्साहको निम्ति मोटिभेसन दिनलाई यो कुरा बोलेको होइन। परमेश्वरको वचनले यही कुरालाई दाबी गर्छ, परमेश्वरको वचनले यही कुरा घोषणा गर्छ कि जब तपाई परमेश्वरसँग जोडिनुहुन्छ, जब परमेश्वरको उपस्थिति तपाईको जीवनमा रहन्छ, जब परमेश्वरको सामर्थ्य तपाईभित्र ओर्ली आउँछ, तपाई सबै कुरामाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो विजय कहाँबाट सुरु हुन्छ? पहिलो कुरा वचनले भन्छ आज्ञा पालन अनि प्रेमद्वारा। जब तपाई प्रेमलाई सुरु गर्नुहुन्छ, जब तपाई आज्ञाकारितालाई सुरु गर्नुहुन्छ, तपाईको जीवनमा त्यो विश्वास ओर्ली आउँछ। त्यो विश्वासले तपाईलाई विजयमा लाँदछ मेरो प्रिय मित्र। अनि विश्वास भनेको चाहिँ एउटा गर्ने कुरा है, हामीले विश्वासमा गर्छु भनेर मुखले बोल्ने कुरा होइन। विश्वास चाहिँ प्रेम जस्तै देखाउने कुरा, विश्वास चाहिँ आज्ञाकारिता जस्तै पालन गर्ने कुरा हो। जब तपाई परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, जब तपाई आफ्नो छिमेकीहरूलाई प्रेम गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनको आज्ञाकारी जीवन जिउन थाल्नुहुन्छ, परमप्रभु तपाईलाई विजय दिनुहुन्छ, परमेश्वरले तपाईलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले तपाईलाई स्वतन्त्र गर्नुहुन्छ। योभन्दा महिमित र योभन्दा आशिषमय अरू केही पनि कुरा छैन। म आज तपाईलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईको डरमाथि विजय ल्याउने, तपाईको हारलाई विजयमा बदल्ने, तपाईको हरेक प्रकारको दुर्बल परिस्थितिलाई विजयमा परिवर्तन गर्न सक्ने अरू केही कुरा छैन, त्यो चाहिँ ख्रीष्टमाथिको तपाईको भरोसा र विश्वासले हो। अनि म आज त्यो कुरामा तपाईलाई अगाडि बढ्नलाई उत्साहित तुल्याउन चाहन्छु। हितोपदेशको पुस्तक 6 अध्याय जसको 20 देखि 22 सम्म यसरी लेखेको छ, हे मेरा छोरा, आफ्ना पिताका आज्ञा पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग, ती तेरो हृदयमा सधैँ राख, किनकि तेरो घाँटीमा बाँधी राख। तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछ, तँ सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछ र जागा छँदा तिनी तँसित बातचित गर्नेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज्ञाकारिता भनेको चाहिँ यति महत्त्वपूर्ण कुरा। जब सोलोमन राजाले तपाई र मसँग बोल्दै गर्दा, आफ्ना मानिसहरूसँग बोल्दै गर्दा उहाँले भन्नुहुन्छ, तैँले आफ्नो पिता, तैँले आफ्नो परमेश्वरको आज्ञा पालन गर, जसले तँलाई आशिष ल्याउँछ। तैँले आफ्नो आमाको अर्तीलाई मान, त्यसले तेरो हृदयमा आशिष ल्याउँछ, तेरो परिवारमा आशिष ल्याउँछ। त्यसलाई कसो गर्नुपर्छ? हृदयमा सधैँ राख्नुपर्छ, घाँटीमा बाँधी राख्नुपर्छ, अनि हिँड्दा र सुत्दा पनि त्यसले तेरो अगुवाई गर्नेछ, तँलाई आशिष गर्नेछ। परमप्रभुको वचनले यही नै बोल्दछ मेरो प्रिय मित्र। त्यसकारण आज म तपाईँलाई उत्साहित तुल्याउन चाहन्छु, आशिष बोल्न चाहन्छु। संसारमाथि विजय ल्याउने को हो?
विश्वास हो मेरो प्रिय मित्र। तपाईको विश्वासले संसारलाई जित्छ, तपाईको विश्वासले शैतानलाई जित्छ, तपाईको विश्वासले दुष्टको अधिकारलाई जित्छ, तपाईको विश्वासले अन्धकारको शक्तिको हरेक किल्लाहरूलाई भत्काउने काम गर्छ। अनि यो चाहिँ कहाँबाट सुरु हुन्छ? बाइबलले हामीलाई एउटै कुरा बताउँछ, त्यो चाहिँ परमप्रभुको उपस्थितिबाट, परमेश्वरको कृपाबाट भएर आउँछ। जब तपाईँ परमप्रभुलाई विश्वास गर्न थाल्नुहुन्छ, तपाईँ संसारका हरेक परिस्थितिहरूबाट विजय पाउनुहुन्छ। जसलाई हामीले बुझ्दै गर्दा मेरो इच्छा भन्ने कुरा, मेरो विचार भन्ने कुरा, मेरो योजना भन्ने कुरा, जब हामी धेरैपल्ट हामी एउटा क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, सबैको कुरा चाहिँ त्यही नै हो, मेरो इच्छा, मेरो विचार, मेरो योजनामा चल्दैछु। मेरो प्रिय मित्र, यसले हामीलाई धेरैपल्ट लडाउँछ। तर जब तपाईँ परमेश्वरको इच्छा, परमेश्वरको विचार र परमेश्वरको योजनामा चल्न थाल्नुहुन्छ, यो चाहिँ तपाईँको विश्वासद्वारा हिँडाइ, विश्वासद्वाराको प्रेम र विश्वासद्वाराको आज्ञाकारिता हुन जान्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले साँच्चै नै आशिष ल्याउँछ। कस कसको जीवन आशिष ल्यायो तपाईँलाई थाहा छ? युसुफले यसै विश्वासद्वारा संसारको हरेक अधिकारमाथि उनले विजय प्राप्त गरे। संसारले ल्याउने आकांक्षाहरूमाथि, शरीरका अभिलाषाहरूमाथि, अन्धकारको शक्तिका युक्तिहरूमाथि उनले विजय गरे। के द्वारा? ख्रीष्टमाथिको विश्वासद्वारा। कस्तो विश्वास? आज्ञाकारिताको विश्वास, आज्ञा पालनको विश्वास। जब युसुफले परमेश्वरको आज्ञालाई तैँले आफ्नो शरीरलाई काम वासनाको रूपमा, व्यभिचारको रूपमा नसुम्पी भनेको आज्ञालाई युसुफले आफ्नो जीवनमा पालन गरे। त्यसकारण परमेश्वरले हेर्नुहोस् त युसुफलाई के गर्नुभयो? युसुफलाई त्यो देशको अधिपति तुल्याउनु भयो। इस्राएली राष्ट्रलाई युसुफद्वारा यति साह्रै आशिष र शक्तिका कुराहरू मिले। के कारण? एउटा सानो आज्ञा, व्यभिचार नगर भनेको आज्ञा युसुफले पालन गर्दै गर्दा, जब त्यो आज्ञा तपाईँ पालन गर्नुहुन्छ, तपाईँको जीवनमा विजय आउँछ। जब तपाईँ यस्तो प्रकारको आशिषलाई आफ्नो जीवनमा घोषणा गर्नुहुन्छ, यसले तपाईँको परिस्थितिलाई बदल्छ। दाउदले गोलायतमाथि विजय गरे। अनि दाउदले कस्तो विजय गरे मेरो प्रिय मित्र? जब गोलायत त्यो मरुभूमिमा उत्रिन्थ्यो, त्यो रण मैदानमा उत्रिन्थ्यो, सबै मानिसहरू डरले थुरथुर हुन्थे। यहाँसम्म कि राजा पनि त्यो ठाउँमा डराएको हामी देख्न पाउँदछौँ। अनि त्यो चाहिँ डर हो मेरो प्रिय मित्र। जब दाउद त्यो ठाउँमा आइपुग्नुभयो, दाउदले गोलायतलाई हराए र उनले सारा इस्राएलीको डरलाई शान्त गराए। त्यसकारण जहाँ विश्वास खडा हुन्छ त्यहाँनिर डर चाहिँ हटिजान्छ। अनि यो कहाँबाट सुरु भयो मेरो प्रिय मित्र? यो चाहिँ दाउदले परमेश्वरलाई प्रेम गरेको कारण। दाउद परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो, दाउद परमेश्वरको हृदयमा बस्नुहुन्थ्यो। दाउदले यो कुरालाई सहन सकेनन्। दाउदले त्यो ठाउँमा लडाइँलाई घोषणा गरे। अनि तपाईँलाई थाहा छ, त्यही त तरबार जो गोलायतले बोकी आएको थियो, त्यही उसैको तरबारले उसैको शिरलाई छिनालेर विजय हासिल गरे। त्यसकारण मेरो प्रिय मित्र, आज परमप्रभुको उपस्थितिमा यदि तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ संसारको अभिलाषाबाट विजय हुन सक्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने संसारको डरदेखि तपाईँ विजय हुन सक्नुहुन्छ। प्रेरितहरूले धेरै सतावट र कष्ट सहे, तरै पनि उनीहरू विजय भएका छन्। मेरो प्रिय मित्र, आज हामी थाहा गर्न सक्दछौँ, जब प्रेरितहरूको जीवनमा सतावट आयो, सुसमाचार प्रचार गर्नलाई मानिसहरूले बाधा दिए, उनीहरूलाई झेल नेलका कुराहरू गरे, जिउँदै जलाएका कुरा, जिउँदै सिंहको खोरमा हालेका कुराहरू त्यहाँ हामी देख्न पाउँदछौँ। तर उनीहरूले के गरे मेरो प्रिय मित्र? उनीहरूले कष्टलाई जिते। जहाँ विश्वास बढ्छ नि त्यहाँनिर कष्टमाथि विजय प्राप्त गर्दछ। कुनै प्रकारको झेलनेलले, कुनै प्रकारको त्यहाँनिर पीडाले, कुनै पनि प्रकारको मृत्युले त्यहाँ प्रेरितहरूको जीवनलाई छेक्न सकेन प्रभुको वचन प्रचार गर्न, प्रभुको राज्यलाई प्रचार गर्न। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुमा विश्वासयोग्य हुनुभयो, यदि तपाईँले परमेश्वरमाथि आफ्नो आशा र भरोसा राख्नुभयो भने कुनै पनि परिस्थितिले तपाईँलाई विजय गर्न सक्दैन, कुनै पनि कष्टले तपाईँलाई विजय गर्न सक्दैन। तपाईँको विश्वास परमेश्वरमा भएको कारण, तपाईँले परमेश्वरको आज्ञालाई पालन गरेको कारण, तपाईँले परमेश्वरलाई प्रेम गरेको कारण, चाहे जस्तैसुकै कष्ट होस्, चाहे जस्तैसुकै शरीरको अभिलाषा होस्, चाहे जस्तैसुकै डर होस्, त्यसलाई जित्नुहुनेछ। तपाईँ के कारण? परमप्रभुमाथिको विश्वासको कारण। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो कहाँबाट आउँछ? यो चाहिँ ख्रीष्टले पानी र रगतद्वारा हामीलाई बचाउनु भएको छ। पानी बप्तिस्माको अर्थ नयाँ जन्म परमप्रभुले दिनुभयो, रगत उद्धारको निम्ति गरिएको बलिदान। येशूले तपाईँको निम्ति जीवन परिवर्तन गर्ने सामर्थ्यलाई ल्याउनु भयो। येशूले तपाईँको निम्ति आफ्नो अमूल्य रगतलाई बगाउनु भयो, अनि जुन रगतले वास्तवमै विजय ल्याएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको डरमाथि तपाईँ विजय हुनुहुनेछ, तपाईँको हारमाथि तपाईँ विजय हुनुहुनेछ, तपाईँको रोगमाथि तपाईँ विजय हुनुहुनेछ, तपाईँको दुर्बलतामाथि तपाईँ विजय हुनुहुनेछ। किनभने बाइबलमा हामी यस्ता धेरै उदाहरणहरूलाई भेट्न पाउँछौँ जसले साँच्चै नै परमेश्वरमाथि प्रेम गरे, जसले साँच्चै नै परमेश्वरमाथि भरोसा गरे अनि उनले विजय पाएका छन्। वचनले हामीलाई मर्कुसको पुस्तक 9 अध्यायको 23 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको विश्वास गर्नेको लागि कुनै पनि कुरा, सबै कुरा असम्भव छ। मेरो प्रिय मित्र, हेर्नुहोस् त, जसले विश्वास गर्छ त्यसको लागि सबै असम्भव छ। तपाईँ रोगमा हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँको लागि सम्भव छ। तपाईँ शोकमा हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको लागि सम्भव छ।
तपाई डरमा हुनुहुन्छ, तपाई विश्वास गर्नुहुन्छ, तपाईको लागि सम्भव छ। तपाई हार्दै हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईको लागि सम्भव छ। यो मानिसले होइन, यो परमप्रभुले गर्ने कुरा हो। जहाँ परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ सबै कुराहरू बदलाव आउँदछ। हामीले यस्ता धेरै विश्वासका उदाहरण हेर्न सक्छौँ जसले येशूमाथि विश्वास गरेर विजय प्राप्त गरे। पहिलो खण्डमा हामी हेर्न सक्छौँ अब्राहमले जब येशूमाथि विश्वास गरे उनले विजय प्राप्त गरेका छन्, उनले प्रतिज्ञा पाउनु भएको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, जब तपाईँ येशूमाथि विश्वास गर्नुहुन्छ तपाईँले केही न केही कुरा पाउनुहुन्छ। अब्राहमले आफ्नो जीवनमा प्रतिज्ञा पाए। उत्पत्तिको पुस्तक 6 अध्याय जसको 13 देखि 22 सम्म हेर्नुभयो भने अब्राहमको उत्तराधिकारी थिएन, अब्राहम पछि उसको के भन्छ वंशलाई चलाउने थिएन, तर परमेश्वरमाथि भरोसा गरेको कारण परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो। आजको दिन तपाईँले विश्वास गर्नुभयो भनेदेखि तपाईँको निम्ति परमप्रभुले प्रतिज्ञा दिनुहुनेछ। छोरा म तँलाई यसो गर्छु, छोरा म तेरो जीवनमा यो ल्याउँछु, छोरा म तँलाई यसरी आशिष गर्छु, परमेश्वरले प्रतिज्ञा ल्याउनुहुन्छ। जब मोशाले परमेश्वरमाथि विश्वास गरे समुद्र दुई भागमा चिरिएको हामी देख्न पाउँदछौँ। जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ, तपाईँको बाधा, तपाईँको परीक्षा, तपाईँको निम्ति आएका विभिन्न प्रकारका नकारात्मक सोचहरू सबै फाटिनेछन् अनि तपाईँ त्यो बाटो भएर जानुहुनेछ। मेरो प्रिय मित्र, जहाँ विश्वास हुन्छ त्यो चिरिन्छ, जहाँ विश्वास हुन्छ त्यहाँनिर स्वतन्त्र हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँनिर फाटिने कामहरू गर्दछ। अनि आजको दिन साँच्चै नै तपाईँले मोशाले जस्तै विश्वास गर्नुभयो भने जसरी लाल समुद्र चिरियो तपाईँको बीचमा परमेश्वरको महिमाले त्यसरी नै काम गर्नेछ। जसरी यहोशूले विश्वास गरे र यरीहोको पर्खाल टुप्पोदेखि फेदसम्मै छर्लम्मै ढलेको हामी देख्न पाउँदछौँ। यो केबाट भयो? परमेश्वरमाथिको विश्वास। आज तपाईँले यदि विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा आएको पहाड रूपी पर्खालहरू, तपाईँको जीवनमा आएको एउटा दुष्टको समस्याहरू, तपाईँ यति विघ्न आपद विपदमा हुनुहुन्छ, यति विघ्न कष्टमा हुनुहुन्छ, मेरो प्रिय मित्र, परमेश्वरले त्यो पर्खाललाई फेदैदेखि ढलाउनु हुनेछ। केही पनि एउटा ढुङ्गोमाथि अर्को ढुङ्गा खडा रहने छैन। यो कोद्वारा सम्भव छ? परमप्रभुद्वारा। तर तपाईँले के गर्नु पर्यो? मैले के गर्नु पर्यो? हामीले विश्वास गर्नु पर्यो। येशूलाई भन्नु पर्यो, म तपाईँलाई विश्वास गर्छु प्रभु, म तपाईँको उपस्थितिलाई विश्वास गर्छु प्रभु, म तपाईँको सामर्थ्यलाई विश्वास गर्छु, मेरो जीवनलाई परिवर्तन दिनुहोस्। गिदोनले जब आफूभन्दा शक्तिशाली सेनाहरू, आफूभन्दा धेरै सेनाहरूलाई जम्मा 300 सेनाहरूले विजय गर्न सके। के द्वारा? परमप्रभुमाथिको विश्वासद्वारा। परमेश्वरले जसो भन्नुभयो त्यसै गर्नुभयो, प्रभुले जहाँ जहाँ भन्नुभयो ती जानुभयो। अनि यो चाहिँ गिदोनको निम्ति एउटा आशिष थियो। त्यसकारण आजको दिनमा नि तपाईँसँग थोरै छ धेरै छले फरक पार्दैन। के तपाईँ परमेश्वरको आज्ञाकारी हुनुहुन्छ? के तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ? के तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ? तपाईँले विजय पाउनुहुनेछ। गिदोनसम्म जम्मा 300 मानिसहरू थिए, लाखौँ सेनाहरूलाई उसले जित्न सक्यो। के कारण मेरो प्रिय मित्र? परमेश्वरमाथिको विश्वास। म आज तपाईँलाई उत्साह दिन्छु। तपाईँ गरिब हुनुहुन्छ होला, तपाईँ बिमारी हुनुहुन्छ होला, तपाईँ कष्टमा हुनुहुन्छ होला, तपाईँ ऋणमा हुनुहुन्छ होला, येशूमाथि विश्वास गर्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ। किनभने वचनले भनेको छ, जसले विश्वास गर्छ उसको लागि कुनै पनि कुरा असम्भव हुँदैन। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव हुन्छ। हामी हेर्न सक्दछौँ हन्नाको जीवनमा निसन्तान थियो, उसँग बाँझी थिइन्, उसँग कुनै पनि जीवनको आशा थिएन, तर उनले विश्वास गरिन्, परमप्रभुसँग प्रार्थना गरिन्, परमेश्वरले हन्नाको कोखलाई भर्नुभयो, हन्नाको निम्ति सामुएल जस्तो छोरालाई जन्म दिनुभयो। आज तपाईँको जीवनमा के हन्नाको जस्तो परिस्थिति छ? तपाईँ र म के त्यो दुर्बलताबाट भएर गएका छौँ? छैनौँ मेरो प्रिय मित्र। हन्ना त बाँझी थिइन्, डाक्टरले हुँदैन, वैद्यले हुँदैन, संसारका मानिसले हुँदैन, मानिसहरू गिल्ला गर्थे, उहाँका आफ्नै श्रीमानले पनि अर्को श्रीमती लगाएर ल्याएर चाहिँ त्यहाँनिर नानीहरू पाएको हामी देख्न पाउँदछौँ। भनेको चाहिँ आशा सबै कुरा हराइसकेको थियो, सबै परिस्थिति सिद्धिसकेको थियो, तर परमप्रभुमाथिको हन्नाको विश्वासले नै उसको जीवनमाथि त्यो आशिषलाई ल्यायो। आज तपाईँको जीवनमा सबै कुराबाट बन्धन भएको हुनसक्छ, तपाईँ आशिषको मूलहरू तपाईँको जीवनमा बन्द भएको हुनसक्छ, आशिषका ढोकाहरू तपाईँको जीवनमा बन्द भएको हुनसक्छ, तर यदि तपाईँले येशूमाथि विश्वास गर्नुभयो भने तपाईँको जीवनमा त्यो आशिषको ढोकाहरू खुल्नेछ, तपाईँको जीवनमा त्यो समृद्धिको बाटोहरू खुल्नेछ र परमेश्वरको महिमा तपाईँको जीवनबाट भएर जानेछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ ख्रीष्टमाथि भरोसा गर्नुहुन्छ, यदि तपाईँ ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने उहाँले तपाईँको बन्द भएको कुरा खोल्न सक्नुहुन्छ। किनभने हाम्रो परमेश्वर मुर्दालाई बिउताउन सक्ने, अन्धोलाई दृष्टि दिन सक्ने, लङ्गोरलाई हिँडाउन सक्ने परमेश्वर हुनुहुन्छ। कि उहाँले तपाईँलाई यो कुरामा उठाउन सक्नुहुन्न? मेरो प्रिय मित्र, उठाउनुहुनेछ। त्यसकारण आजको दिनमा तपाईँलाई यही भन्न चाहे, आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे, परमप्रभुमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि आशा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ र तपाईँ समृद्ध अनि शक्तिशाली बन्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यसलाई परमेश्वरको हातमा राख्नेछौँ।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुराहरूले प्रभु हामी थिचिएका, मिचिएका र हेलिएका छौँ। धेरैजना मानिसहरू आज बिमार हुनुहुन्छ होला, धेरैजना मानिस आज ऋणमा हुनुहुन्छ होला, धेरैजना मानिसहरूको जीवनमा बेरोजगारीका कुराहरू छ होला, रुपियाँ पैसाको अभाव छ होला, दुर्बलताले घेरिनु भएको छ होला, मानिसहरूको गिल्ला र हेलाले पेलिनु भएको छ होला। तर आजको दिन म उहाँहरूको जीवन आशिषलाई बोल्छु। मेरो पिता परमेश्वर, तपाईँमाथि भरोसा गर्ने, तपाईँमाथि विश्वास गर्ने आत्मा तपाईँले दिनुहोस् र यी छोराछोरीको जीवनमा समृद्धि, उहाँहरूको जीवन आशिषको ढोकाहरूलाई खोल्नुहोस् र प्रभु एउटा यस्तो शक्तिशाली गवाही बनाउनुहोस् कि मेरो परमेश्वरले मलाई उठाउनु भयो, मेरो परमेश्वरले मलाई जीवन दिनुभयो, मेरो परमेश्वरले मलाई वृद्धि दिनुभयो। उहाँको जीवनबाट त्यो गवाहीहरू तपाईँले सुरु गर्नुहोस् भने म बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, हामी जान्दछौँ तपाईँले मेरो निम्ति आशिषको ढोकालाई खोल्नु भएको छ। त्यही आशिषका ढोकाहरू सुन्ने हरेकको जीवनमा तपाईँले खोल्नुहोस् र उहाँलाई आशिष तुल्याउनुहोस्। उहाँको जीवनको सबै दुर्बलता, सबै कमजोरी र सबै समस्यामा तपाईँको रगत, तपाईँको उपस्थिति र तपाईँको शान्तिले सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ र तपाईँको महिमालाई घोषणा गर्दछु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। हामी डर, चिन्ता र फिक्रीबाट माथि उठेका छौँ। किनभने हामी विश्वास गर्छौँ। कस्तो विश्वास? प्रेम र आज्ञाकारिताको विश्वास। अनि यसले तपाईँलाई विजय दिनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो धेरै मानिसहरूको बिचमा फैलिनेछ र तपाईँद्वारा एउटा सुसमाचार बन्नेछ र यसले धेरै मानिसहरूको जीवन आशिष ल्याउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि हामी अझै अगाडि बढ्न सकौँ र प्रभुको महिमा गर्न सकौँ। माथि पाहुना घरको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धन्यवाद। मण्डली भवन मर्मतको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धन्यवाद। अनि तपाईँको प्रार्थनाद्वारा परमेश्वरले काम गर्नुहुनेछ र हामी यो विश्वास गर्छौँ, मानिसले होइन, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। परमेश्वरद्वारा तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ अनि यो भला र चङ्गा काम परमेश्वरले हाम्रो जीवनमा गरी हामीलाई आशिष गर्नुहुनेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन्, तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा आशिष र तपाईँको विश्वासलाई बलियो बनाए मानिसको बीचमा एउटा गवाही खडा गर्नु।